चले। अघि धान काट्नु चाहिँ सुरु भइसकिसक्यो थाहा, धान काट्नु चाहिँ सुरु भइसकिसक्यो थाहा पाउनु भने मलाई कराउनुहुन्छ क्या, भिडियो गरेको थाहा पाउनु भने चाहिँ। त्यही भएर मैले लुकेर भिडियो गर्दैछु। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला होइन? म एकदम फिट एन्ड फाइन छु। अहिले चिया दिएर चाहिँ घर आउनु आँट्दैछु। अहिले कराउनु चाहिँ कति मोबाइल चलायो, कति मोबाइल चलायो भनेर चिया खाइसक्नु भएको छ क्या। म चिया पकाएर म खेतको काम मात्र नगरेको चिया त दिएँ नि त, अरू त आउँदैन कि चिया दिन त आउँछ क्या, किनकि चिया लभर हो नि त म आफै। त्यही भएर दुई कप हानिदिएको, आमाले खानु भएन, आमाको नि आफै हानिदिएको, के गर्नु र। फेरि सानो कपमा खाइँदैन, ठुलो अरूलाई सानो कपमा दिएर आफू ठुलो कपमा। वा हामीले चाहिँ अब यसरी वेटर हुनु पऱ्यो यार, वेटर त भइरहेको छौँ। झऱ्यो भने चाहिँ फेरि क्यामेरा घुम्नु। चले। अघि मलाई भिडियो गर्नु पर्दैन, भिडियो बनाउने ठाउँमा बाहिर आउने ठाउँमा चाहिँ गर्दैन भन्नुहुँदैथ्यो के अरे भूपेन दाइले। यहाँनिर हाम्रो पानीकलमा चाहिँ हाम्रो घरको स्टार्ट भइसकेको छ धान काट्नुलाई। अनि यहाँनिर अनुगमनको लागि आउनुभएको छ हाम्रो फुलबारीको महानुभाव भूपेन्द्र दाई भनेर स्टार्ट गर्नु पर्दैन भन्नुहुँदैथ्यो। मैले कहाँ गरिनँ, कहाँ धान काटेको सुरु मलाई खेर फेरि धान काट्नु चाहिँ काम गर्नु चाहिँ आउनु छैन तँलाई भिडियो गर्ने भन्नुहुन्छ भनेर चाहिँ मैले भिडियो गरिनँ क्या। ओ भाइ पोख्नु त्यस्तै छ हाम्रो पारा पापा। खेतमा काम नगरेको थुप्रो वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो। भन्नु त अलिकति मिलेन। ल हाम्रो धान काट्नु सुरु भइसकेको छ। म चाहिँ किन जाँदिनँ भनेपछि म चाहिँ ठगुई pro max ultra pro max हो होइन, ठगुई त्यही भन्नु पऱ्यो नि। I'm a very very weak person. त्यही भएर मलाई अहिले त काम गर्नु पनि भन्नुहुन्न। वा धेरै बिमारी हुनुको फाइदा त भन्नु होला नि, ओभर धेरै बिमारी हुनुको फाइदा हो यो चाहिँ होइन। घाटा चाहिँ अब आफू बिमार हुनुमा छँदैछ, तपाईँलाई थाहा नै छँदैछ बिमार हुँदा कति गाह्रो हुन्छ भनेर। अनि काम गर्नु पर्दैन, यो चाहिँ फाइदा हो। तर काम गर्नु पर्दैन, खेतको काम गर्नु पर्दैन, घरको सबै गर्नुपर्छ, गाह्रो छ त्यता पनि। जे घाममा गएर त्यही धान अस्ति बेल रोपेँ, यसपालि त काटेको छुइनँ नि मैले, छैन। मैले गरेको कामलाई गरेको भन्छु, नगरेको कामलाई नगरेको भन्छु नि। फेरि कतिले भन्छ भिडियो बनाउनु लागि मात्रै भनेर। नो वे, हामीले आज धान काटेको छैन, मैले काटेको छुइनँ। धानबारीभित्र चाहिँ पसेँ, त्यो पानी दिन चिया दिने मात्रै, नत्र त छैन। तर यार धानबारीभित्र पसेको मात्र अघि पास दिएको छ यहाँनिर। के गाउँ 12 बजीको घाममा चाहिँ म खोला कुदिरहेको छु। खोला चाहिँ हाम्रो पुरा गइसकिसकेको छ उता होइन, देखाएकै छुइनँ तपाईँहरूलाई चाहिँ एक दिन देखाएदेखि पुरा वहीँ गएको छ। फेरि त्यो जुन ठाउँमा थियो त्यहीँ होइन, यताको अलिकति रमणीय दृश्य चाहिँ हाम्रो सबै सखा पारिदिएको छ खोलाले आएर पानीले होइन। अनि धान चाहिँ यस्तो घाम भइसकिसक्यो, 12 बज्यो नि त, अनि 8 बजीदेखि 12 बजीसम्म मात्रै काट्नुहुन्छ क्या। अनि जानुभयो, अनि पानीको बोतल त्यहीँ छोडेर जानुपर्छ, अनि तल आएर पानी त राख्नुपर्ने हुन्छ भनेर चाहिँ बोतल लिन आएको। कहाँ हो कहाँ एउटा चाहिँ भेट्यो कि भगवान्, यहीँबाट गएँ म, तर मैले बोतल भेटिनँ। एउटा बोतल यहाँ छ, एउटा बोतल कहाँ छ। चिसो पानी चिसो पानी भन्नुहुन्छ, अनि अब पानीको बोतल कहाँ ल्याउनु? नेपाली हो नि त, नेपाली भनेको को को बोतल राख्ने होइन। अब यहाँनिर पानी रहेछ, पानी अब धानमा हालिदिएको। यता धान भर्खर पसाउँदैछ, यता यता पाकेर यसरी काट्नु परेको छ। पानी चाहिँ नआउनु ल 2 दिन, फेरि हाम्रो धान बिग्रिन्छ। हक्का धान के अरे हक्का चामल खानुपर्ने हुन्छ फेरि। ए भेटेँ अर्को बोतल पनि, फाइनली गाइस मैले बोतल भेटिसकेँ। वाउ, तर म कस्तो घारीमा हिँड्दैछु, मलाई सर्पको पनि डर छ। आइमा आप्पाले यति पानी पनि खानु भएन छ। मेरो आप्पा त मलाई दुःख मात्रै नि, काली काली मात्रै भन्छन् कि। अनि पानी ल्याएपछि नखानु अरे, यति पानी पनि खायो। ए पानी ल्याएर 5 मिनट भयो होइन, अघि बोलाउनुहुन्छ लु आप्पा लिएर जाऊ, एकजनालाई 5 मिनट नभएको नबोलाऊ भनेर लिएर पठाएको क्या। आप्पाले त खाएनछन् भाइ भन्नु अरे। ल गएको गाई अब के हुन्छ हेरौँ। आजको लागि चाहिँ धान कटाइ यति नै हो, यति नै हो। मैले त काटिनँ नि, फेरि मैले काटेको छुइनँ, तपाईँहरूलाई देखाएको मात्रै। गएको चल्दै गयो धानबारी, देख्छ कस्तो राम्रो देखिन्छ क्या, तर घाम लागेको चाहिँ। तर ओभर गर्मी भइरहेको, गर्मी बढिरहेको छ यार। भगवान् पानी चाहिँ नपर्दै 2 दिन यार, यो हप्ता दिन जति पानी पर्यो भने त हामीलाई त बगाएर लान्छ यार। हामी यहाँ पानी कलबसीले मात्रै लक्ष्मी सक्ष्मी सबै लान्छ हाम्रो यता लान्छ, डाङडुङ सबै खोलिन्छ क्या। खोला नबस्यो भने केही डाँडा मात्र अरे अहिलेसम्म। के हुन्छ let's see, देखते हैं क्या होता है। अब देखते हैं क्या, बोलते बोलते साझी हो गया, मतलब रातै पर्न आँटिसकिसक्यो यार। के गर्नु पर्यो भनेको के को धान नकाटुन्जेल रुक्नुभन्दा अहिले होइन रुपियाँ आएको होइन, रुपियाँ अघि तपाईँहरूलाई देखाएन क्या मलाई खेरै हालेँ कि रुपियाँ परेवा ढुकुर म छ्याप्पै क्या उडेको। अहिले ढुङ्गाले ग्याटिस कसले हान्नु, ग्याटिस हानेको देखाउनै आउनु सकिँदैन होइन, ढुङ्गाले हान्नु होइन। आएर बसेको रुपीहरू के भएका यिनीहरू छाडा। हा उडे यार, ए हेपिदिन्छ नि यार। अनि यिनीहरूले खाएर त अनि गाह्रो छ पक्नु। म यिनीहरूलाई खेदाउँछु पहिले, यसले मलाई फेरि कराउनुहुन्छ कान्छी भनेर गाली खान्छु फेरि। खाने रुपीको मासु, रुपीको मासु मारिदिउँ। यसरी नै बित्यो ल मेरो दिन चाहिँ, केही पनि गरिएन होइन। कहिले मलाई त घरमा वाक्क लागेको, कहाँ घुम्न जाउँ जस्तो लाग्दैछ कि कहाँ जाऊँ क्या। ल हात पनि कालो लागेको यार। हेर्नु घरमा बसेर काम गरिनँ भन्नु कति धेरै काम गरेँ मैले बिचरा म। अब चरा रुङ्गाइमा पर्छ। हस् त आजको भिडियो चाहिँ यही होइन, यहीँ बसी बसी म भिडियो इन्ड गर्न चाहन्छु। मम्मीहरूले पनि बेलुका नकाट्ने भन्नुहुँदै थियो, आज काटिहालौँ न त भन्नुभएको थियो, त्यो रहेको दिउँसोको मेला पनि काट्नुभयो, अस्ति 1:30 बजीदेखि काट्नुभयो, सकाउनु भयो। अहिले बजेको छ 3:45 ठ्याक्कै हो, सकाउनु भयो है। यति नै भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, टाटा, बाई बाई।